बेसीशहर नगरपालिका वडा नम्बर 1 उदयपुरको गाईखुरे झरनामा क्यानोनिङ गरिएको छ। डुम्रे बेसीशहर सडक खण्डमा पर्ने गाईखुरे झरनामा लमजुङ टेलिभिजनको आयोजना तथा बेसीशहर नगरपालिकाको सहयोगमा क्यानोनिङ गरिएको हो। शुक्रबार र शनिबार दुई दिन क्यानोनिङ गरिएको थियो। पहिलो दिन शुक्रबार दक्ष प्राविधिकहरूको समूहले क्यानोनिङ गरेका थिए। दोस्रो दिन शनिबार तिनै दक्ष प्राविधिकहरूले सुरक्षित तरिकाले क्यानोनिङ गराएका थिए। गाईखुरे झरनालाई प्रवर्धन गर्ने उद्देश्यले लमजुङ टेलिभिजनले प्रत्येक वर्ष क्यानोनिङ गर्दै आएको छ। बेसीशहर नगरपालिकाको सहयोगमा क्यानोनिङ गरिएको लमजुङ टेलिभिजनका कार्यक्रम संयोजक सुशीला पौडेलले बताउनुभयो। साहसिक खेल क्यानोनिङ गर्दा आफूलाई निकै रमाइलो अनुभव भएको बेसी सहरका राजु अर्यालले बताउनुभयो। यो सहित तेस्रो पटकसम्म क्यानोनिङ गरेको अनुभव सुनाउँदै अन्य साथीहरूलाई पनि यसको मजा लिन अनुरोध गर्नुभयो।
मैले तिनचोटि गरेँ यो क्यानोनिङ चाहिँ। वास्तवमा फर्स्ट टाइममा लमजुङ मिडिया चाहिँ यो आयोजना गर्दाखेरि पहिलोचोटि एकदम डर लाग्थ्यो, सेकेन्ड पटकमा खासै डर लागेन र तेस्रो पटकमा चाहिँ एकदम इनर्जी हाई भयो, कन्फिडेन्स लेभल पनि हाई थियो र म चाहिँ एकदम छिटो पनि झरेँ। सबभन्दा फर्स्टमा चाहिँ म नै झरिरहेको थिएँ र आउँदाखेरि पनि मलाई खासै त्यस्तो गाह्रो भएन। अहिले त रोप पनि नयाँ नयाँ आएको रहेछ र एउटा चाहिँ सेफ्टीको लागि यो टिकट पनि राम्रो रह्यो र खास डर भनेको त्यति हुँदैन, किनभने डरभन्दा अगाडि जित छ, त्यसैले हामी डराउनु हुँदैन, आफूले चाहिँ आफ्नो लेभललाई चाहिँ हाईलाई चाहिँ लानु।
साहसिक खेल क्यानोनिङका लागि आवश्यक सुरक्षा पूरा गरी यसलाई निरन्तरता दिन सके पर्यटन प्रवर्धन हुने प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकालले बताउनुभयो। यसका लागि नगरपालिकाले विशेष योजना बनाउनु पर्ने उहाँले जोड दिनुभयो।
बेसीशहर नगरपालिका वार्ड नम्बर 1 को यो गाईखुरे झरना असाध्यै पर्यटकीय हिसाबले अत्यन्त सम्भावना भएको क्षेत्र हो र यसै उपलक्ष्यमा प्रत्येक वर्ष जस्तै यो वर्ष पनि क्यानोनिङ कार्यक्रम गर्नुभएकोमा लमजुङ मिडिया नेटवर्क लमजुङलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष त यो साहसिक पर्यटनका लागि नेपालको धेरै थुप्रै ठाउँहरू छन् र त्यसमध्ये यो लमजुङ जिल्लाको यो गाईखुरे झरना पनि एक हो र यसमा यहाँहरूले कार्यक्रमहरू सञ्चालन गर्दा पर्याप्त रूपमा सुरक्षात्मक उपायहरू अपनाएर बिमाहरू गरेर सबै कुराहरू गरेर बढी विश्वसनीय बनाउन सक्नुभएको छ भने भोलिका दिनमा आन्तरिक पर्यटनको एउटा महत्त्वपूर्ण स्रोतको रूपमा गाईखुरे झरना क्यानोनिङको लागि प्रसिद्ध हुन सक्छ भन्ने मैले विश्वास लिएको छु। र आगामी दिनमा नगरपालिकाले, यहाँ स्थानीय सरकारले र अरू सबै सम्बद्ध संस्थाहरूले यसलाई बढी सुरक्षात्मक बनाउनका लागि र योबाट यो क्षेत्रको चाहिँ पर्यटनद्वारा हुने आम्दानीलाई वृद्धि गर्नका लागि साँच्ची नै सम्भावना छ। साहसिक पर्यटनका क्षेत्रहरूको क्रमशः सुरक्षालाई अगाडि बढाउने कुरामा हामी अगाडि बढाउनुपर्छ।
लमजुङबाटै क्यानोनिङ पेसामा लागेको 13 वर्षीय अनुभव सुनाउँदै प्राविधिक राजेश लामा तामाङले लमजुङमा पनि व्यावसायिक रूपमा क्यानोनिङ गर्न सकिन्छ भन्ने लागेको थिएन, तर व्यावसायिक रूपमा क्यानोनिङलाई अगाडि बढाउन सफल भएकोमा निकै खुसी व्यक्त गर्नुभयो।
अनि मैले यो क्यानोनिङ क्षेत्रमा काम गरेको धन्य धन्य तपाईँको 13 वर्ष चाहिँ भइसक्यो। मेरो यो क्यानोनिङको सुरुवात पनि यही लमजुङदेखि गरेको थिएँ 2004देखि। अनि अहिले आउँदा तपाईँ झन्डै झन्डै 2018 भइसक्यो, तपाईँ 12-13 वर्ष चाहिँ भएछन्। मोटामोटी मैले भन्नुपर्दाखेरि योभन्दा पहिला मैले जति पनि एक्सपिडिसनहरू चलाउँदाखेरि यो लमजुङमै चलाउँदाखेरि मैले योसम्म आउँछ भन्ने मलाई त्यति लागेको थिएन। अझ अहिले तपाईँ यो लमजुङकै 3जना भाइहरू, गोविन्द भयो, किसान भयो अनि कमल भाइहरू, उहाँको सहकार्यमा यो ठुलो इभेन्ट सक्सेस भयो, त्यसमा एकदम म खुसी छु।
विगतका वर्षहरूमा सञ्चार माध्यमबाट गाईखुरे झरनाको पर्यटन प्रवर्धन गर्दै रिपोर्टिङ गर्दै आएको अनुभव सुनाउँदै एबी न्युज टेलिभिजनका लमजुङ संवाददाता जीबी घिमिरेले पनि आफैले क्यानोनिङ गर्नुको छुट्टै मजा सुनाउँदै निकै रमाइलो भएको बताउनुभयो।
नमस्कार, म जीबी घिमिरे। त्यसरी म पनि सञ्चारकर्मी। हामी समाचार बनाउने बेलामा हामीले अरूको बाइट खोज्थ्यौँ। आज म बाइटको लागि नै यो अगाडि उभिरहेको छु। मलाई वास्तवमा इभेन्ट लाग्यो यो लमजुङ जिल्लाको गहनाको रूपमा रहेको छ र आज यसमा क्यानोनिङ गर्ने अवसर पाइयो, यसमा खुसी लागेको छ। यसरी नै हामीले चाहिँ यो क्यानोनिङलाई र यो छर्रालाई चाहिँ सुरक्षासहित हामीले चाहिँ यसलाई चाहिँ निरन्तर दिन सक्यो भने वास्तवमै लमजुङ र यो छर्राको चाहिँ विशेष पहलमा हामीले चाहिँ के गर्न सकिन्छ।
6 जना दक्ष प्राविधिकहरूले सुरक्षित तरिकाले क्यानोनिङ गराएका थिए। गाईखुरे झरनामा क्यानोनिङ गर्नका लागि चितवन, पोखरा, तनहुँ, गोर्खादेखि पर्यटकहरू लमजुङ आएका थिए। यसैबीच हामीले साहसिक खेल क्यानोनिङमा सहभागी भएका पर्यटकहरूको भनाइलाई पनि समावेश गरेका छौँ।
छ जो स्टेप बाई स्टेप जो धेरै राम्रो छ, खुसी लाग्यो। फर्स्ट टाइम गरेको, त्यस्तो फर्स्ट टाइम गरे जस्तो महसुस भएको छैन। Thank you.
रमाइलो लाग्यो, एकदम एडभेन्चर छ। त्यो स्टेप बाई स्टेप रहेछ, 15 मिटर, 25 मिटर त्यस्तै त्यस्तै गरेर 50 मिटरसम्मको रेसियो रहेछ। त्यसलाई इजी भयो गर्दाखेरि पनि अलिक सजिलो भयो। एकैचोटि लामो भन्दा पनि स्टेप बाई स्टेप भएको कारणले गर्दा।
अनि यसलाई अब विकास गर्नको लागि अब यस्तै प्रोग्रामहरू अगाडि बढाउनुपर्छ, अझै धेरै प्रोग्रामहरू दिएर।
म चाहिँ विवेक पाण्डे, म चाहिँ चितवनदेखि आएको। यो क्यानल चाहिँ मैले फर्स्ट टाइम गरेको। सुरुमा चाहिँ अलिकति गाह्रो फिल भइरहेको थियो, तर पछि एक दुईचोटि गर्दै आउँदाखेरि रमाइलो भयो।
नमस्ते, मेरो नाम प्रेम गुरुङ, घर भोटेौडा। जो पहिलोपटक गरियो, साह्रै रमाइलो लाग्यो। आफ्नै ठाउँमा यसरी आफ्नै घर छेउको झर्नामा यसरी क्यानोनिङ गर्न पाउँदा साह्रै खुसी लागेको छ। म सबैलाई भन्न चाहन्छु कि एकचोटि आएर पक्कै पनि अनुभव गर्नु, आफ्नो ठाउँको प्रमोट गरौँ र साह्रै यो साहसिक खेलको चाहिँ सबैले मजा लिनु। एकदमै रमाइलो, एकदमै मजा। अब यो एकदमै रमाइलो थियो। एक दुई ठाउँमा अलिकति गाह्रो त पक्कै थियो, तैपनि एकदमै रमाइलो, एकदमै राम्रो, एकदमै त्यो मैले भरपुर मनोरञ्जन गरेँ।
पछिल्लो समय गाईखुरे झरनामा आन्तरिक पर्यटकको आकर्षण निकै बढेको छ। बालबालिका हुन् या युवा युवती, फुर्सदको समय एकैछिन भए पनि झरनामा पुग्ने गर्छन्। झरनामा जाने, नुहाउने, फोटो खिच्ने र सामाजिक सञ्जालमा राख्नेको सङ्ख्या पनि दिनानुदिन बढ्दै गएको छ। अरू दिनभन्दा शनिबारको दिन झरनामा रमाउनेहरूको सङ्ख्या निकै हुन्छ। स्कुले विद्यार्थीदेखि लिएर कर्मचारीहरू पनि बिदाको दिन झरनामा गएर रमाउने गर्छन्। यहाँ आन्तरिक पर्यटकहरू विभिन्न जिल्लाबाट झरनामा आउने गर्छन्। यस झरनामा दैनिक 200 को हाराहारीमा आन्तरिक पर्यटकहरू आउने गरेका छन्। साहसिक खेल क्यानोनिङले यसको झनै महत्त्व बढाएको सरोकारवालाहरूले बताएका छन्। क्यानोनिङको सम्भावना बोकेको झरना व्यवस्थित गर्नको लागि बेसीसर नगरपालिकाले अन्य सङ्घ संस्थासँग मिलेर झरनालाई थप व्यवस्थित गर्दै पर्यटकको आकर्षणको केन्द्र बनाउने तयारीमा रहेको बेसीसर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्यालले बताउनुभयो।